भारतको अघोषित नाकाबन्दीले राजधानीमा इन्धन सङ्कट उत्कर्षमा पुगेको छ। बुधबार काठमाडौँको भद्रकालीस्थित सेनाको पेट्रोल पम्प रिपुमर्दिनी पेट्रोल स्टेसनमा सर्वसाधारण र सुरक्षाकर्मीबीच तेल वितरणको विषयलाई लिएर पटक पटक घम्साघम्सी भयो। राजधानीका अधिकांश निजी पेट्रोल पम्पहरू बन्द भएपछि झिसमिसेबाटै सर्वसाधारण सेनाको पेट्रोल पम्पमा लाइन बसेका थिए। तर सर्वसाधारणको लाइन मिचेर सुरक्षाकर्मीका सवारीलाई तेल भर्न दिइएको भन्दै सर्वसाधारणहरू आक्रोशित भए।
होइन, उता जाने बाटो कसरी तपाईँले राउन्ड लगाएर आउने, फेरि स्कुटर यहाँ राख्ने।
सेनाको पेट्रोल पम्पमा तेल भर्नका लागि अघि पछिको तुलनामा बाक्लै सङ्ख्यामा सुरक्षाकर्मी लाइनमा थिए। लाइनमा बसेका सर्वसाधारणलाई पालो नदिई सुरक्षाकर्मीलाई लाइन मिचेर तेल वितरण गरेको भन्दै सर्वसाधारणहरू आक्रोश पोखिरहेका थिए।
आर्मी पुलिस तपाईँ एकछिन बसेर हेर्नुहोस्, यहाँ कति लाइन आउँछन्, उनीहरूलाई एउटाले डोरी थिचिदिने, अर्कोले कुदाएर लाने र तेल भरेर आउने। त्यही मान्छे हामी हेरिरहेको छौँ यहाँ, त्यही मान्छे ऊ पर स्कुटर अर्कोको राखेको हुन्छ, त्यहाँबाट अर्को लिएर आउँछ अनि त्यसरी तेल भर्ने। हामी सर्वसाधारण चाहिँ यहाँ दिनभरि बसेर 3 लिटर तेल नपाउने, उनीहरूको चाहिँ यो रजाइ के हो त यस्तो? यो त भण्डाफोर हुनु पऱ्यो नि त, यो मिडियाले गर्नु पऱ्यो नि त। यहाँनिर तपाईँको हेर्नुहोस् त, तपाईँ आफै हेर्नु सक्नुहुन्छ, हामीले ढाँटेको रहेछ भने यहाँनिर अहिले 10 मिनट बसेर हेर्नुहोस्, उर्दी लगाएको मान्छेले फटाफट छिरेको छिरै त्यो मान्छे फेरि फर्केर अर्कोचोटि पनि आउँछ र यो त भएन नि। हामीलाई लाइन बसेर सबै लाइनमा आउनु, चाहे आर्मी पुलिस जोसुकै होस् लाइनमा आउनु पर्ने, सिस्टममा आउनु पऱ्यो नि त। आर्मीको यो हो भने एउटा सिस्टम छ नि त, यसमा पनि हामी सर्वसाधारण मान्छे चाहिँ दिनभरि लाइन लाग्दा तेल नपाउने, हिजो पनि फर्केर जानु पर्यो, आज पनि बिहानदेखि आएर बसेको छ त्यहाँनिर। आज यस्तो गर्दाखेरि यो त सबैलाई चित्त नबुझ्नु कुरो हो नि त।
इन्धन अभावसँगै भद्रकालीको पेट्रोल पम्पबाट माइतीघरसम्म सवारी साधनको लाइन लाग्ने गरेको छ। सरकारले कोटा प्रणालीबाट वितरण गरेको तेल पाउने आशामा घन्टौं लाइन बसेर पनि तेल नपाएको सर्वसाधारणले गुनासो गरेका थिए।
नेपाल आर्मीलाई म सोध्न चाहन्छु, बर्दीवालाको मात्रै पेट्रोल पम्प हो भने सर तपाईँले सर यो टाँस दियो हुन्छ सर, यो नेपाल आर्मीको लागि मात्रै हो भनेर। न तपाईँ यतिको सर्वसाधारणहरू चाहिँ आज 4-4 बजेबाट लाइन बसिरहेको छ। बर्दीवाला मान्छे जाँदा उसले चाहिँ मलाई बर्दीको यो त दुनियाँ जनताले यो देखिरहेको छ सर, उहाँहरूले बर्दीको कुरा गर्नुहुन्छ सर, बर्दीको कुरा हो, बर्दीको मात्रै पेट्रोल पम्प हो भने सर सम्पूर्ण जनताहरूले सर मिलेर भनिदिनुहोस्, तपाईँले दोषी टाँसिदिनुहोस् हामीलाई, यो बर्दीको मात्रै जनता हो भने चाहिँ, बर्दीको मात्रै पेट्रोल पम्प हो भने चाहिँ हामी आउने छैन यहाँ सर। यो मेरो चाहिँ उहाँहरूलाई मेरो अनुरोध छ सर। यो।
बुधबारसम्म सरकारले सबै किसिमका सवारी साधनलाई तेल वितरण गरे पनि बिहिबारबाट भने सार्वजनिक यातायात र अत्यावश्यक सवारी साधनलाई मात्र इन्धन दिने भएको छ। भारतले अघोषित रूपमा नाकाबन्दी गरेपछि राजधानीमा इन्धन सङ्कट चरम अवस्थामा चुलिएको छ। त्यसको पछिल्लो परिणाम हो यो। बुधबार नेपाली सेनाले सर्वसाधारणलाई भन्दा पनि सुरक्षाकर्मीलाई बढी प्राथमिकता दिएर तेल वितरण गरेको भन्दै सर्वसाधारणहरू यसरी आक्रोशित बनेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।